नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 9 मार्चको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त? स्वास्थ्य के गर्दा राम्रो हुन्छ? वैवाहिक जीवनमा आज कस्तो हुन्छ? प्रेम सम्बन्धमा के गर्दा चाहिँ राम्रो हुन्छ? धन सम्पत्तिमा केमा चाहिँ सतर्क रहनुपर्छ? परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ? सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 25 गते कृष्ण पक्ष षष्ठी तिथि पुरा रहन्छ। मार्च महिनाको आज 9 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 13बाट 1 बजेसम्म। आजको अमृतकाल 6 बजेर 23बाट 8 बजेर 10 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा हजुरहरूले 9 बजेर 42बाट 1 बजेर 9 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बिहान 8 बजेर 13बाट 9 बजेर 41 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। जे राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा हजुरले राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुभ हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ? तपाईँका ग्रह गोचरले आज के भनिरहेको छ भने नि आजका दिनमा मध्यम रूपमा पार हुन्छ हजुरको। धन सम्पत्तिमा, व्यवसायमा भने तपाईँको आज राम्रो लाभ हुन्छ। तपाईँले अलिकति प्रयास गर्नु, आज राम्रो दिन बन्नेछ। तपाईँको स्वास्थ्यमा नि अलिकति केही कष्ट हुन्छ र खानपिनमा तपाईँले राम्रो आज ध्यान दिनुभयो भने स्वास्थ्य पनि तपाईँको राम्रो हुन्छ। करियरमा जागिरमा हजुरको आज पद उन्नतिको सम्मान हुने दिन आज बनाइराखेको छ तपाईँको आजका दिनमा। लभ लाइफमा भने आज हजुरको कुरा काट्ने दिन हुन्छ, अलिकति झगडा हुन सक्ला, त्यसै कारणले तपाईँको सम्बन्ध अलिकति बिग्रिन सक्ला, सम्बन्ध अमिलो हुन सक्ला। त्यस कारणले गर्दा हजुरले धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको फ्यामिलीमा कस्तो रहन्छ भने नि आज परिवारमा आज हजुरले कसैसित चलाकी गरेर केही कुरा चाहिँ नढाँटिदिनु होला, तपाईँलाई पछाडि समस्या पर्न जाला नि। तपाईँले अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन तपाईँको शुभ जाला भन्दा आज तपाईँले भगवान सूर्यलाई जल चढाएर नमस्कार गरेर रातो फुल एउटा चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। अनि तपाईँका आमा बुवाको आमाको स्वास्थ्यमा भने अलिकति कष्ट हुन्छ तपाईँका ग्रहले गरेर, र अलिकति तपाईँले ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 4, हरियो रङ लिनु राम्रो हुन्छ। जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले, तपाईँको गोचरले आज के गर्दैछ, के गर्दा आजको दिन शुभ जाला भन्दा आजको दिनमा तपाईँको दिन राम्रो दिन बनेको छ। किनभने नि धन सम्पत्तिमा आज हजुरको लाभ हुन्छ। आज हजुरको कर्म क्षेत्रमा पनि कार्यमा मजबुतको स्थिति बन्नेछ र हजुरलाई आनन्द लागिरहन्छ आजका दिनमा। स्वास्थ्यमा भने अलिकति पेटको समस्याले तपाईँलाई अलिकति परेसानी गर्न सक्ला। खानपिनमा ध्यान दिनु भने तपाईँलाई राम्रो हुन्छ। पानी आज ज्यादा पिउनुपर्छ तपाईँले, राम्रो हुन्छ। करियरमा आज हजुरको कोही नयाँ जागिरको खोजी थियो भने आज हजुरको पुरा हुन सक्ला। अनि जागिर गर्नेहरूको पनि आज राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ हजुरको। लभ लाइफमा भने आज हजुरको प्यारमा त्यति समय आज नपाइन सक्ला, त्यसले गरेर मन अलिकति अमिलो हुन सक्ला, त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। फ्यामिलीमा सन्तानको पक्षमा आज हजुरको केही कार्य रहेको छ भने त्यो कार्य आज पुरा हुन्छ सन्तानको तर्फबाट, हजुरले ध्यान दिनु। आज तपाईँले के उपाय गर्नुपर्छ भने भगवान शिवलाई जल अभिषेक गरेर तपाईँ घरबाट निस्किनुपर्छ, तपाईँलाई राम्रो हुन्छ। किनभने आज शिवको कृपा तपाईँलाई चलिरहेको छ। जे काम गर्दा पनि तपाईँले आज शिवलाई नाम लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आजको दिनमा तपाईको कहीँ शुभ दिन बनेको छ, कहीँबाट शुभ समाचार आउन सक्ला, त्यसले गरेर तपाईको मन प्रसन्न भइरहन्छ, आनन्दले दिन पार हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर आजको 4 हुन्छ, निलो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ। त्यसैगरी मिथुन राशिलाई तपाईको ग्रह गोचरले, ग्रह स्वामीले आज तपाईलाई कस्तो पार्छ, के गर्दा आजको दिन शुभ जान्छ भन्दा आजको दिनमा तपाईको धन सम्पत्तिमा भने आज हजुरको राम्रो दिन बनेको छ। भगवानको कृपा हजुरको आज चलिरहेको छ र तपाईले आज लाभ हुने दिन बनेको छ। मिथुन राशिलाई आज स्वास्थ्यमा भने अलिकति तलमाथि हुन्छ, त्यति राम्रो, कतै पीडा हुन सक्ला, ध्यान दिनुपर्छ हजुरले आजका दिनमा। र हजुरको आज करियरमा आमाको भाग्यले तपाईको आज सफल हुने दिन पनि देखाइराखेको छ, तपाईको योग बनेको छ। र लभ लाइफमा भने आज हजुरको प्यारमा नि अलिकति धोका हुन सक्ला, कसैले कुरा काट्न सक्ला, मन तपाईको अमिलो हुन सक्ला। तपाईले आजको दिन धैर्य राख्नु भएन भने सम्बन्धमा नि अलिकति कष्ट हुन्छ नि तपाईका ग्रहले त्यस्तो बनाएको छ। फ्यामिलीमा भने आज कुरा गर्दाखेरि धैर्य राखेर कुरा गर्नुपर्छ, कुरा गर्दाखेरि संयम राखेर कुरा गर्नुपर्छ, नभए अलिकति कुरा काट्ने दिन हुन्छ, नभए अप्ठ्यारो पर्न जाला, ध्यान दिनु तपाईले आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने घरबाट निक्लिने बेलामा तपाईले कोही पशु पंक्षीलाई अलिकति केही चारो दिएर तपाई निस्किनु, तपाईलाई राम्रो हुन्छ। ग्रह जति तपाईका काटिएर जान्छ। आज केही कुराले गर्दा, तपाईको कुराले गर्दा या व्यक्तिगत कुराले गर्दा या कर्मक्षेत्रको कुराले गर्दा तपाईलाई अलिकति तनाव हुन्छ, अस्थिरता बनिरहन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको मनोभाव हुन्छ नि तपाईलाई। आज धैर्य राख्न नि आज तपाईका लागि शुभ हुनेछ। तपाईको लाकी नम्बर आजको 7 हुन्छ, निलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कर्कट राशिको कस्तो जान्छ भने नि आज तपाईको धन सम्पत्तिमा भने राम्रो दिन बनेको छ, तपाईलाई इन्जोय गर्ने दिन बनेको छ। आज कोही मित्रसित आज तपाईको फुर्तीको दिन पार हुन्छ, आनन्दले दिन पार हुन्छ। हजुरको स्वास्थ्यमा हजुरको आज ठिकठाकै पार हुन्छ। र करियरमा भने आज जागिर गर्नेहरूको भने प्रमोसनको योग देखाइरहेको छ, सम्मान बढ्नेछ तपाईको आजका दिनमा, राम्रो दिन बनेको छ नि आजका दिनमा। लभ लाइफमा भने आज तपाईको प्यारलाई लिएर कोही भाइ बहिनी या कोही मित्रसँग अलिकति विवाद, अलिकति झगडा हुन सक्ला। प्यार गर्नेहरूको अलिकति अप्ठ्यारो दिन बनेको छ, तलमाथि बनेको छ नि, तपाईले धैर्य राख्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। आज ससुराली पक्षमा विवाहित जो छ नि, ससुराली पक्षमा आज कोही शुभ कार्य हुने योग बनेको छ तपाईको आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने पिपलको फेदमा गएर दीप जलाइदिनु र 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु। तपाईका ग्रह जति नराम्रा छन्, तलमाथि भएका छन् नि, ती तपाईका राम्रा भएर जान्छन्, शुभ बनेर जान्छ। त्यति गर्नुभयो भने तपाईको भाग्यले साथ दिनेछ, सफल पक्का पनि हुनेछ। हजुरको लाकी नम्बर आजको 6, गुलाब रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको नि मध्यम रूपमा पार हुन्छ, राम्रो छ नि दिन तपाईको। आज व्यवसायमा धन सम्पत्तिमा पनि तपाईको आज आर्थिक लाभ हुने दिन बनेको छ। तपाईले प्रयास गर्नुभयो भने स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, कतै अलिकति पीडा हुन सक्ला, परेशानी अलिकति रहन्छ, तपाईलाई ध्यान दिनुपर्छ तपाईले भने राम्रो हुन्छ। आज सिंह राशिलाई भने तपाईको भाग्य भने राम्रो बनेको छ नि। जागिर गर्नेहरूको भने पद उन्नतिको योग बनेको छ, तपाईले प्रयास गरेको छ भने आज सम्मान पनि बढ्नेछ हजुरको आजका दिनमा। लभ लाइफमा भने कोही पुरानो प्रेमीले तपाईलाई अलिकति परेशानी गर्न सक्लान्, केही कुरा काट्न सक्लान् नि। पुरानो कोही प्रेमी छ भने तपाईलाई अलिकति अप्ठ्यारो पार्छन्, आज ध्यान दिनु तपाईले आजका दिनमा। फ्यामिलीमा, परिवारमा आज हजुरले झुटो नबोल्नुहोला, झुटो बोल्न बच्नुपर्छ नि, नभए नि तपाईको त्यो झुटोले परेशानी तपाईलाई आउन सक्ला, तपाईले अलिकति ध्यान दिनुपर्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने कोही पनि गरिबलाई हजुरले अलिकति भोजन गराइदिनु या अलिकति अन्नदान दिनु, जे सक्नुहुन्छ अलिकति दान दिएर तपाई निस्किनु राम्रो हुन्छ। धनको स्थिति आज मजबुत बन्ने छ नि तपाईको। हजुरको लाकी नम्बर आजको 9, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले तपाईको स्वामीले आज के भनिरहेको छ भने आजका दिनमा तपाईको धन सम्पत्तिको कुरामा लिएर कार्यक्षेत्रमा अलिकति व्यस्तताको दिन पार हुन्छ हजुरको। स्वास्थ्यमा भने हजुरको आज दिमागमा, शरीरमा फुर्ती नै रहन्छ तपाईँको। आज राम्रै दिन पार हुन्छ है, आजका दिनमा खुसीले पार हुन्छ। करियरमा जागिरमा सहयोगीले तपाईँको कुरा काट्न दिन सक्लान् आज, त्यसले गर्दा अलिकति काम बिग्रिन्छ नि, तपाईँले ध्यान दिनुपर्छ। आफ्नो काम पुरा गर्ने कोसिस गर्नु भने तपाईँलाई राम्रो हुन्छ। र प्रेम सम्बन्धमा केही गल्तीको बाटो नजानु होला आजका दिनमा, तपाईँको समस्या पर्न सक्ला। लभ लाइफमा अलिकति कुरा काट्ने दिन हुन सक्ला नि, तपाईँले अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। फ्यामिलीमा भाइ अर्थात् परिवारमा सहयोग तपाईँको बनिरहन्छ। र तपाईँले आज के उपाय गर्दा चाहिँ आजको दिन शुभ जाला भन्दा नि आज तपाईँले शिव भगवानको जप गर्नुपर्छ। ओम नमः शिवाय 108 पल्ट जप्नु र तपाईँ घरबाट निस्किनु भने तपाईँका जति नराम्रा ग्रह छन् नि ती राम्रा भएर जान्छ हजुरलाई। र आज मन हजुरको अलिकति डर भाव एउटा के गरौँ डर भाव त्यस्ता खालको आउन सक्ला, धैर्य राख्नु भने तपाईँलाई राम्रो भएर जान्छ आजका दिनमा। हजुरको लाकी नम्बर आज 2 हुन्छ, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई आजको दिनमा तुला राशिलाई दिन कस्तो हुन्छ, तपाईँको ग्रहले के भनिरहेको छ, योग के भनिरहेको छ, धन सम्पत्तिमा भने स्थायी सम्पत्तिबाट आज राम्रो योग बनेको छ, लाभ हुने योग बनेको छ तपाईँको आजका दिनमा। स्वास्थ्यमा अलिकति फुर्ती हुने चाहिँ कम हुन सक्ला आज तपाईँलाई, अलिक कामको ज्यादा हुन सक्ला, मन अल्छीको अनुभव आज तपाईँलाई हुन्छ नि, धैर्य राख्नुपर्छ तपाईँले भने राम्रो हुन्छ। आज करियरमा कर्म क्षेत्रमा व्यस्तताले दिन पार हुन्छ, व्यस्तता रहन्छ आजका दिनमा। लभ लाइफमा भने आजका दिनमा हजुरले कसैलाई मन दिन चाहिँ बाँच्नुपर्छ नि, आज त्यति राम्रो बनेको छैन नि। आज कसैलाई तपाईँले प्रपोज गर्न खोजेको भए नि आज नगर्दा चाहिँ राम्रो हुन्छ, परबाट हजुरले कुरा सुनेको चाहिँ राम्रो हुन्छ, नभए अलिकति अप्ठ्यारो समस्या पर्न जाला। आज तपाईँका ग्रहले त्यस्तो बनाएको छ। फ्यामिलीमा परिवारको साथमा आज हजुरको दुःखका कुराहरू साझा हुनेछन्, दुःखका कुराहरू बाँटिनेछन् आजका दिनमा बसेर, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाएको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शनि मन्दिरमा गएर तिल अलिकति दान दिनु तपाईँले आज सक्नुहुन्छ भने, नभए पनि हजुरले ओम शनिचराय नमः 21 पल्ट जप्नु भने शनिको कृपा तपाईँलाई चलेको छ, त्यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको यस्तो बनेको छ नि, गाडी घोडा चलाउँदाखेरि अलिकति सतर्क हुने दिन बनेको छ, दुर्घटना हुन सक्ला, चोट चपेट लाग्न सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। तपाईँको लाकी नम्बर आज 9, कालो रङ लिनु राम्रो हुन्छ। यसै गरी वृश्चिक राशिलाई तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ, तपाईँलाई आज के गर्दा चाहिँ आजको दिन शुभ जाला त भन्दा धन सम्पत्तिमा भने आज कामलाई लिएर अलिकति ज्यादा काम हुन्छ तपाईँको र मिलाप्रीतिले आज दिन पार हुनेछ। स्वास्थ्यमा भने आज सामान्य रूपमा पार हुन्छ हजुरको। आज करियरमा आज विदेशमा काम गर्नेहरूको आज राम्रो मौका पाइन्छ। विदेशमा जो गएर काम गरिरहेको छ नि आज राम्रो दिन बनेको छ हजुरको। लभ लाइफमा भने आज तपाईँको लभ लाइफमा विवाहको योग्य भएको छ भने विवाहको कुरो आज घरमा हुन सक्ला नि तपाईँलाई। परिवारमा आज हजुरको कोही आफ्नो साथमा छोड्न सक्लान्, कोही परिवारले काहीँ पर जान सक्ला, यात्रा गर्न सक्ला, आजका दिनमा ध्यान दिनुपर्छ। र तपाईँले आज के उपाय गर्दा चाहिँ आज तपाईँको शुभ दिन जाला भन्दा आज तपाईँको लक्ष्मीको कृपा हजुरलाई चलिरहेको छ। हजुर आज लक्ष्मीको पूजा गरेर लक्ष्मीलाई मानेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँले सोचेर निस्केको काम नि पुरा हुनेछ। धार्मिक कार्यमा आज तपाईँको मन ज्यादा हुनेछ। हजुरको लाकी नम्बर 7 हुन्छ, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला, तपाईँको ग्रहले आज के भनिरहेको छ अनि के गर्दा चाहिँ हजुरको दिन आज राम्रो जान्छ त भन्दा धन सम्पत्तिमा भने आज राम्रो दिन बनेको छ। कला क्षेत्रमा रहनेहरूको आज नाम कमाउने दिन बनेको छ। धन लाभको योग हजुरलाई देखाएको छ। स्वास्थ्यमा भने मानसिक अलिकति तनाव हुन्छ तपाईँलाई, मानसिक चिन्ता रहन्छ आजका दिनमा। करियरमा सरकारी जागिर गर्नेहरूको भने आज ट्रान्सफरको अर्डर पनि आउन सक्ला या तपाईँको कुरो पनि हुन सक्ला, यस्तो योग तपाईँलाई देखाइराखेको छ। लभ लाइफमा भने आज तपाईँको ठिकठाकै दिन पार हुन्छ, राम्रो पार हुन्छ, तर तपाईँका मनले या कोही को मनले भन्दा आज विवाहको कुरोमा हजुरको मन आज जान सक्ला, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। परिवारमा सबैको कुरा सुनेर तपाईँले आज प्रयास गर्नुपर्छ, अर्काका कुरालाई कदर गर्नुपर्छ भने तपाईँलाई आजको दिनमा राम्रो भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईँले पूजा गर्ने ठाउँमा गाईको घिउले दीप एउटा जलाइदिनु र घरबाट निस्किनु राम्रो हुन्छ, तपाईलाई शुभ हुन्छ। कोही अप्ठ्यारो काममा तपाईलाई यताउति भइरहेको छ भने पुरा हुन्छ। आज ब्याङ्किङमा पनि धन लगाउनु परे तपाईको लाभ पनि हुनेछ नि आजका दिनमा। तपाईको लाकी नम्बर आजको 4 हुन्छ, सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसैगरी मकर राशिलाई आजको दिनमा मकर राशिको दिन कस्तो जाला, के गर्दा चाहिँ हजुरको शुभ दिन जाला भन्दा आज तपाईको दिन राम्रो बनेको छ नि, किनभने नि धनको स्थिति मजबुत हुनेछ तपाईको आजका दिनमा, राम्रो दिन बनेको छ आज। स्वास्थ्यमा तपाईलाई तनाव चिन्ता बनिरहन्छ, मलाई के भयो कि यस्ता खालको अनुभव आज तपाईलाई हुन सक्ला। करियरमा भने कार्यमा राम्रो निर्णय लिनु भएन भने तपाईलाई अलिकति अप्ठ्यारो पर्न जाला काम गर्नलाई। तपाईले राम्रो निर्णय लिएर सल्लाह गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, कर्म गर्न पनि हजुरलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज जीवनसाथीसित हजुरको झगडा नगरिदिनु होला, विवाद बढ्न सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र आज फ्यामिलीमा भने घरमा सामान्य स्थिति तपाईको रहनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईले आज पूजा गर्नुपर्छ, बेलपत्र चढाउनुपर्छ भने राम्रो हुन्छ। घरमा हजुरको कोही नयाँ कुचो छ भने तपाईले कसैलाई दान दिनु भने आज तपाईलाई राम्रो हुन्छ, शुभ बनेर जान्छ। साहित्यमा पनि हजुरको अलिकति समस्या पर्न सक्ला, तर बेलुकीको टाइममा त्यो पनि राम्रो हुन्छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, तपाईको ग्रहले आज के भनिरहेको छ भन्दा आज धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने आज सावधानी रहनुपर्छ नि, कहीँबाट पनि अर्काले गर्दा पनि तपाईको हानि हुन सक्ला। अर्काको कुरा सुनेर तपाईले केही पनि नगरिदिनु होला, आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने नि तपाईलाई राम्रो हुन्छ, शुभ बनेर जान्छ। तपाईको स्वास्थ्यमा पनि आज राम्रो रहन्छ। र करियरमा तपाईको कर्म क्षेत्रमा अफिसमा केही हानि एउटा उठाउनु पर्ला नि, त्यसमा पनि तपाईले ध्यान दिनुपर्छ, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले तपाईले धैर्य गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। कुम्भ राशिका लभ लाइफमा भने साथीहरूसित आज हजुरको सम्बन्ध प्यारो राम्रो आनन्दको मधुर आज बनिरहन्छ। आज तपाईको प्रेममा चाहिँ शुभ दिन बनेको छ। र फ्यामिलीमा भने आज हजुरको कसैसित कुरा काट्ने दिन हुन सक्ला, कसैको मन अलिकति बिग्रिन सक्ला, तपाईको कुराले गरेर धैर्य राख्नुपर्छ भने आज तपाईलाई राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने गौमातालाई हजुरले केही पनि खुवाइदिनु आजका दिनमा। बिहान उठेर स्नान गरेर गौमातालाई तपाईले केही सेवा गरेर चाहिँ घरबाट निस्किनु भयो भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज हजुरको प्यार गर्नेहरूको यति राम्रो थियो छ नि, तपाईले कसैलाई प्रपोज गर्न खोजेको भए आज गर्न सक्नुहुन्छ, आज फल पाइन्छ नि आज गरेको प्रपोजले। र आजको लाकी नम्बर 8 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले तपाईको गोचरले कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा आज तपाईको नि दिन राम्रो बनेको छ नि, ग्रहले आज राम्रो देखाएको छ। र आज तपाईको धन सम्पत्तिमा पनि मन प्रसन्न रहन्छ, आत्मविश्वास बढिरहन्छ तपाईको आजका दिनमा। स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ, किनभने नि खानपिनमा चाहिँ ध्यान दिनु भने तपाईलाई स्वास्थ्य पनि आज राम्रो भएर जान्छ। पानीदेखि अलिकति डराउनु हजुरको राम्रो हुन्छ। करियरमा भने पुरानो रोकिएको कोही कार्य थियो भने त्यो सम्पन्न हुन्छ। कोही हजुरको रोकिएको धन छ भने नि तपाईले प्रयास गर्नुभयो भने हात लागि हुन्छ नि आज हजुरको। लभ लाइफमा भने आज राम्रो दिन बनेको छ। जीवनसाथीसित आज भाग्यले आज साथ दिनेछ, जीवनसाथीको सहाय पाइन्छ आजका दिनमा, आनन्दले दिन पार हुन्छ। फ्यामिलीमा भने आफ्नो मान्छेसँग आज कहीँ घुम्न जानु पर्ला तपाईले, या कहीँ घुरेर आउनु पर्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र आज तपाईले के उपाय गर्दा चाहिँ आजको दिन शुभ जाला भन्दा नि आजको दिनमा लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ। आजका दिनमा लक्ष्मीको सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तर आज कसैको विवादमा कसैको झगडामा आज नपर्नुहोला, किनभने नि अर्काको झगडा तपाईँको टाउकामा आउन सक्ला। त्यो झगडादेखि चाहिँ आज पर बस्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, किनभने नि बिना बित्थामा कसैले फसाउन सक्लान् र हजुरले अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नु भने तपाईँलाई राम्रो हुन्छ। र आजका दिनमा लाकी नम्बर लिनुपर्छ हजुरले आज 5 रातो रङ लिनु भने राम्रो हुन्छ आजका दिनमा।